चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेश सरकारले प्राथमिकताका साथ प्रदेश आयोजना बैंक निर्माण गर्ने उल्लेख गरेको छ। सोही आधारमा प्रदेश सरकारले प्रदेश आयोजना बैंक निर्माणको प्रक्रिया सुरु गरेको छ। योजना छनौट प्रक्रियालाई व्यवस्थित बनाउन आयोजना बैंक आवश्यक परेको र सोही अनुसार योजनाहरूको प्राथमिकीकरण गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेश योजना आयोगले आयोजना बैंक तर्जुमा निर्देशिका 2081 को प्रस्तावमाथि छलफल अघि बढाइसकेको छ। सरकारवाला पक्षहरूको राय सल्लाह सुझावको आधारमा आयोजना बैंकलाई कार्यान्वयन योग्य बनाउने प्रदेश योजना आयोगको तयारी छ। सामाजिक र मानव विकासलाई समेत आधार मानेर आयोजना बैंकमा योजनाहरू समावेश गर्न जोड दिइएको छ।
त्यही परियोजनालाई प्राथमिकताको आधारमा प्रदेश सरकारले कार्यान्वयन गर्दै गयो भने ती कार्यान्वयन योग्य हुन्छन् र प्रदेश सरकारको सीमित स्रोत साधनलाई पनि आफ्नो प्राथमिकता क्षेत्रमा त्यसको महत्तम उपयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले परियोजना ब्याङ्कको स्थापना गर्दैछौँ र त्यही परियोजना ब्याङ्क स्थापनाको लागि आवश्यक पर्ने एउटा गाइडलाइन हामी अहिले निर्देशिका बनाउने चरणमा छौँ।
योजना छनौट प्रक्रियालाई चुस्त र पारदर्शी बनाउन योजना बैंक उपयुक्त हुने र समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको अवधारणालाई प्रभावकारी बनाउन व्यवस्थित प्रणालीको रूपमा परियोजना बैंकले काम गर्ने अपेक्षा गरिएको छ।
प्रदेशका धेरै आयोजनाहरू चाहिँ हापाजरले आउन थाले र यसलाई चाहिँ व्यवस्थित रूपमा लानुपर्छ। प्रदेशको सीमित स्रोत साधनलाई उच्चतम रूपमा प्रयोग गर्नको लागि पनि यो अति आवश्यक छ, किनभने कतिपय कार्यक्रम प्राथमिकता भएका कार्यक्रम त्यो प्राथमिकताभित्र नपर्ने र हामीलाई चाहिँ प्राथमिकता नभएका कार्यक्रम चाहिँ सरकारको प्राथमिकता पर्ने, जसले गर्दा सरकारले चाहेको एउटा सिस्टमेटिक रूपमा आउने चिज एकातिर रहने, अर्को चाहिँ जनताको आवश्यकता र एडहकमा आउने कुराहरू चाहिँ अर्कोतिर भयो भने यो दुईटाको बिचमा चाहिँ मिसम्याच भयो कि।
योजना बैंकले आयोजनाहरूको वर्गीकरण गर्न सघाउ पुग्नेछ। पूर्वाधारतर्फका मात्र नभई सामाजिक विकाससँग जोडिएका योजनाहरूलाई पनि यसमा समावेश गर्ने तयारी छ। प्रदेशको विकासमा रूपान्तरणकारी भूमिका खेल्ने बहुवर्षीय आयोजनालाई विशेष जोड दिएर आयोजना बैंकमा समावेश गर्नुपर्ने सुझावहरू आएका छन्। आयोजना तथा कार्यक्रमहरूको पहिचान, विश्लेषण, प्राथमिकीकरण र छनौट प्रक्रियालाई सहभागितामूलक, तथ्यपरक र पारदर्शी बनाई विकास प्रशासनलाई गुणस्तरीय, नतिजामूलक र अनुमानयोग्य बनाउने उद्देश्यसहित प्रदेश आयोजना बैंक तर्जुमा निर्देशिकाको प्रस्तावना तयार पारिएको हो।
यो हाम्रो परियोजना बैंकको गाइडलाइन निर्देशिका बनाउन जरुरी किन छ भने यसले गर्दाखेरि हाम्रो प्रदेशको योजना तर्जुमा प्रक्रिया एउटा सिस्टमेटिक हुन्छ र जुन धेरै योजनाहरू आउने प्रक्रियालाई एउटा कमसेकम प्रारम्भिक चरणको छनौट भएर फिजिबिलिटी स्टडी, त्यसको वातावरणीय पक्ष, जमिनको उपयोग के अरे छ कि छैन भन्ने कुराहरूको अध्ययन गरेर त्यसपछि प्रदेश सरकारले आफ्नो प्राथमिकताका आधारमा त्यो योजनालाई सालबसाली योजना, वार्षिक योजनाहरूमा राख्नलाई यसले थप मद्दत गर्छ भन्ने हिसाबले।
प्रदेश सरकारको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकाससँग जोडिएका योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ सम्बोधन गर्ने गरी तयार पारिएको छ। प्रदेशको सीमित स्रोत साधनको उच्चतम प्रयोगका लागि प्रदेश आयोजना बैंक आवश्यकता परेको हो। हाल समग्र वार्षिक बजेट तथा कार्यक्रममा प्रदेशले प्राथमिकतामा राख्नुपर्ने आयोजना पनि प्राथमिकतामा नपर्ने समस्या रहँदै आएको छ। मुख्यमन्त्री चेतनारायण आचार्य पनि योजना छनौट प्रक्रियालाई व्यवस्थित बनाई प्रदेश आयोजना बैंक बनाउन लागि परेका छन्। योजनाहरूलाई एकीकृत गर्न आयोजना बैंक उपयुक्त माध्यम बन्ने र यसले योजना छनौट प्रक्रियालाई पारदर्शी बनाउन मद्दत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।